नानी, अब म जस्तो राम्रो मान्छेको विषयमा नराम्रो कुरा हुन सक्ला र?
ओहो, राम्रो मान्छे।
कठै म जस्तो राम्रो मान्छेको विषयमा कसले नराम्रो कुरा के भन्यो र नानी तिमीलाई?
ए काका, तपाईँ त आफ्नो श्रीमतीलाई कुट्ने, गाली गर्ने, घरबाट निस्केर जा भनेर मानसिक यातना पो दिनुहुन्छ अरे। कुरा के हो?
तेरिका नानी, अब जहाँसम्म मैले मेरो विषयमा नराम्रो कुरा चलेको छ, त्यो कुन चाहिँ मूर्खले त्यसले जानेन होला, मेरो विषयमा नराम्रो कुरा चलायो, नराम्रो कुरा गर्यो होला, तर एक दिन त्यसले बुझ्छ अनि पश्चातापमा आएर मेरै खुट्टा समातेर सारी काका सारी मबाट ठुलो गल्ती भयो भन्छ। ए त्यो मलाई थाहा छ, म ग्यारेन्टीका साथ भन्न सक्छु। तर जहाँसम्म कुरा रह्यो, मैले मेरो बुढीलाई कुटेको, गाली गरेको, हप्काएको, नाना थरी भनेको हो, मैले मेरो बुढीलाई गाली गरेको हो,
हो कि होइन?
ल हेर।
हप्काएको पनि हो, नाना थरी भनेको पनि हो।
दाइ, ए दाइ,
बिमली नानीलाई किन भने? हो मान्छे रहेछ।
दाइ,
भनेर पनि मैले मेरो बुढीलाई भनेको थिएँ।
ए तेरिका कस्तो मान्छे। ल ल, मसँग के को रिस तपाईँलाई? मैले के गरेको छु, के बिगारेको छु मैले?
भनेर पनि मैले मेरो बुढीलाई भनेको हजुर।
ए कस्तो एकछिन डरै लगायो भने फेरि।
तर हेर्नुहोस् हजुर, अब गाली गरे पनि, कुटपिट गरे पनि, जे जे गरे पनि मैले मेरै बुढीलाई गरेँ नि। गाउँको अरूको बुढीलाई त के गर्दा छ मैले, होइन हजुर?
अरे अर्तीरामजी, यस्तो काम भने त कसैले कसैलाई गर्नै हुँदैन, न आफ्नो मान्छेलाई न अर्काको मान्छेलाई।
हो,
अहिले त बालबच्चालाई समेत त कुटपिट गर्न मिल्दैन, मानव अधिकारका कुराहरू छन्।
त्यही त।
अनि त्यति मात्र हो र यो त अमानवीय व्यवहार भइगयो नि, कुटपिट गर्ने, गाली गलौज गर्ने यस्ता चिज भने त त्यति मात्र हो र कानुनी रूपमा पनि।